आउँदै गरेको एसिया कप छनौटमा नेपालले आफ्नो घरेलु मैदान र समर्थकको बीच एसिया कप छनौटको खेलहरू जित्ने सम्भावना उच्च रहेको छ। यसको साथमा नेपाल अब भारत पाकिस्तानसँग एसिया कप खेल्नेछ। दर्शकबिनहरू, नेपाली खेलाडीहरूलाई मन पराउनुको साथै यो भिडियो मन पर्यो भने अवश्य मात्र लाइक ठोक्नुहोला। पुरा समाचार हेर्नको लागि यो भिडियोको अन्तसम्म रहनुहोला। दर्शकबिनहरू, हजुरको मनमा चासो लागिरहेको होला कि नेपालले एसिया कप खेल्ने हो कि नखेल्ने हो। सबैको जिज्ञासा समान रहेको छ। एसिया कप छनौटमा 10 टोलीहरूले एक आपसमा प्रतिस्पर्धा गर्नेछन्, जहाँ 10 टोलीहरूलाई विभाजन गरिएको छ। नेपाल ए समूहमा रहेको छ भने ए समूहमा आयोजक नेपाल, ओमन, साउदी अरेबिया, मलेसिया र कतार रहेका छन्। यसै गरेर समूह बीमा युएई, हङकङ, कुवेत, सिङ्गापुर र बहराइन रहेका छन्। नेपालले एसिसी प्रिमियर कप छनौट खेलमा समूहको शीर्ष रहनको लागि सबैभन्दा पहिला ओमनलाई पन्छाउनु पर्ने हुन्छ। ओमन र नेपालको एक आपस प्रतिस्पर्धा गर्दा ओमन निकै हाबी रहेको छ, तर नेपाल यसपटक भने नेपाली ब्याट्सम्यानहरूको राम्रो लय भई ओमनलाई हराउन सकिन्छ। नेपालको टप अर्डर ब्याट्सम्यान चल्नुपर्ने देखिएको छ। राम्रो साझेदारी भयो भने माथिल्लो स्थानको ब्याट्सम्यानहरूले ओमनलाई सजिलै पराजित गर्न सकिन्छ। यसै गरेर अर्को विरोधी रहेको छ युएई। युएई पनि बलियो टिम हो। गएको गत 2 साता अघि नेपालले युएईलाई हराएको थियो। नेपालले फेरि यही अवसर नेपाली समर्थकको बीचमा युएईले हराउन सकिन्छ। दर्शकबिनहरू, युएई समूह बीको विजेता बन्न सम्भावना रहेको छ। यसै गरेर हङकङ पनि अहिले राम्रो फर्ममा रहेको छ। नेपालले अब सावधानीपूर्वक खेल्नु पर्ने हुन्छ। दर्शकबिनहरू, अन्य टोलीहरू भने नेपालले हराउन अलिक गाह्रो हुन सक्छ। यसै गरेर दर्शकबिनहरू, एसिया कप छनौटमा के नेपाल छनौट होला त कमेन्ट गर्नुहोला। आजको भिडियो यतै नै। हस्त नमस्कार, बाई बाई।